हेलो एभ्रिवान, स्वागत छ तपाईलाई न्यू भ्लगमा मेरो। अनि आज चाहिँ हामीले गर्मी भएर छुट्टीको दिनमा चाहिँ लाइन काटेको थियो। त्यसपछि हामी चाहिँ यसो चिसो हुनलाई रमाइलो गर्नलाई चाहिँ हामी यसो पिकनिक, ड्राई पिकनिक भनेर खाना भनेर हिँड्यौँ शक्तिखोरतिर। र गएको त केटाहरूले पुरै मासु त पुरै आम्मा नि आम्मा बवाल बनाएर राखेको रहेछ। आहा, हेर्दै खाम खाम लाग्यो। त्यहाँपछि त यसो हेरेर साइना बेबी त पौडी खेल्न थालेछ। अनि त्यहाँपछि मैले त्यो अर्ग्यानिक ढुङ्गामा पुरै नुन के अरे खुर्सानीसँग पुरै अचारसँग पुरै मोलेर बङ्गुरको मासु क्र्याम झ्याम दिन थालेँ। र साथीले चाहिँ पछाडि बसेर झिरमा उन्दै थियो मासु कुखुराको चाहिँ। त्यहाँपछि फेरि साइना बेबी म नि खान्छु भनेर मोलेर दिन थाल्यो। ओहो, आथा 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 पोल्यो पोल्यो भन्दै साइनाले त दह्रो खायो नि मिठो मान्दै। ओहो नि। अनि त्यसपछि हामी त्यहाँनिर चाहिँ सनसेट हेर्न थालेँ। सनसेट पनि कस्तो दामी देख्दो रहेछ। अनि सनसेट हेर्दै बसेको थियौँ र त्यहाँनिर पुरै केटाहरू पुरै पानीमा नुहाउन थाल्यो साइना बेबी र दाइ चाहिँ। अनि त्यहाँको पानी एकदम चिसो पनि एकदम थियो होइन। त्यहाँपछि हामी यसो रमाइलो गर्छौँ भनेर यसो हेरेको त साइना बेबी त पुरै ठमक ठमक गरेर पुरै कम्मर भाँचेर नाच्न थाल्यो। फेरि यसो हेरेको त त्यहाँ त पुरै लुकेर पुरै ढुङ्गामाथि बसेर एउटा हाम्रो हिरा दाइले त पुरै मासुको चौटा लुस्न थाल्यो। त्यहाँपछि एउटा भाइले फेरि कला देखायो, त्यहाँनिर ढुङ्गामा तेल छर्केर पुरै कला देखायो। त्यहाँपछि अनि केटाहरू त पुरै कला देखेर त ऊ रमाउन थाल्यो। त्यहाँपछि फेरि भाइले चाहिँ अब एउटा बाजेलाई आउँदै थियो दुःख भारी बोकेर। अनि त्यहाँपछि साइना बेबीले बाजेलाई त्यहाँनिर तेलहरू बढी भएको दियो र हामी चाहिँ त्यसपछि बेलुका 5 बजीतिर अँध्यारो हुन थाल्यो। त्यहाँपछि हामी चाहिँ घरतिर सबैजना साथीहरू फर्किँदै हिँड्दै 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 अब घरतिर लाग्न पऱ्यो भनेर हामी चाहिँ लखर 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 मासु पचाउँदै हिँड्यौँ, हिँड्दै जाँदै थियौँ। र त्यसपछि फेरि हामी त्यहाँ अब हिँड्दै गर्दा थकै लाग्न थाल्यो। थकै लागेपछि अब हामीलाई कहाँ बसौँ भनेर फेरि एकछिन त्यहाँनिर दाबेटा रेस्टुरेन्ट त्यो अब गढी जाने बाटोनिर छ र हामी त्यहाँ गएर एकछिन बसेर एकछिन चिसो चिसो खायो र हामी त्यहाँ रेस्ट गरेर हामी घरतिर लाग्यो। सो गाइज, यति नै हो मेरो भ्लग, आजको मिनी भ्लग।